जनता समाजवादीको कार्यालयमा हामी जान्छौँ जान्छौँ। होइन, तपाईँ भिडन्तमा आउनुभयो कि क्या?
यो पनि तरिका हुँदैन। तपाईँ किन आउनुभएको?
तपाईँ भिडन्तमा आउनुभयो, तपाईँ के गर्न खोज्नुभयो?
मसँग तपाईँहरू के तपाईँले के भन्नु पहिला सुन्नुहोस्।
हामी ज्ञापन पत्र बुझाउन आउँछौँ। ज्ञापन पत्र हामी ल अनसन बस्छौँ यहाँ, ल अनसन बस्छौँ, हामी अनसन बस्छौँ।
तपाईँले ज्ञापन होइन, पहिला सुन्नुहोस्। पहिला सुन्नुहोस्, यहाँ पहिला हेलो, यो नाटक किन देखाउनु?
किन? होइन, अनसन बस्छौँ साथीहरू, अनसन बस्छौँ। हामी सम्बन्धित ठाउँमा अगाडि
हेलो, के नाटक
हामी नाटक होइन। तपाईँको ज्ञापन पत्र च्यातिएको छ, हाम्रो ज्ञापन च्यातिएको छ, हाम्रो
कसले च्यातेको तपाईँको ज्ञापन पत्र? ज्ञापन पत्र कसले च्यात्यो तपाईँको?
यहाँ ज्ञापन पत्र च्यातिएको छ। यहाँ उहाँहरूको तर्फबाट ज्ञापन पत्र च्यातियो, यो खिच्नु होला, ज्ञापन पत्र च्यातिएको छ।
राजापाले औपचारिक हिसाबमा सदनमा यसको समर्थनको पक्षमा बोलिसक्नु भएको छ मान्यज्यूले।
देशद्रोही सरिता गिरी मुर्दाबाद। किन किन यो ब्यानर किन? यो ब्यानरमा तपाईँको हक छैन। होइन, तपाईँले कब्जा गर्न सक्नुहुन्छ।
राजनीति हामी देशभक्त नेपालीहरूले डिस्टर्ब हुन्न होइन,
देशभक्तहरू एक हौँ। किन? बाहिर बाहिर लाँदा बाहिर उता पर होइन, किन देशभक्तहरू हामी जान्छौँ? होइन, किन म जान्छु? म उपेन्द्र यादव। देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशभक्तहरूको एकता जिन्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
जिन्दाबाद, जिन्दाबाद, खारेज गर, खारेज गर,
देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर,
खारेज गर, खारेज गर,
देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
जनता समाजवादी पार्टीको कार्यालयमा सबैजना पुगौँ।
पुगौँ, पुगौँ।
पुगाउँ।
ल आउनुहोस्।
ल
यो के गर्नु भएको हो यहाँ? के गर्नु खोज्या के हो बताउनुहोस् त डिटेलमा।
सबै पत्रकार बन्धुहरू, मित्रहरू सबैलाई नमस्कार। परिचय पहिला म दिन्छु। हामी अनसनमा छौँ, लगातार 3 दिनदेखि अनसनमा छौँ। यो हाम्रो संविधानले दिएको सर्वोच्च राइट प्रयोग गरेर शान्तिपूर्ण तरिकाले यो सत्याग्रहमा हामी संलग्न छौँ। पहिलो दिन म पुण्य गौतम बसेँ, दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो, आज उहाँ नरबहादुर विष्टजी बस्दै हुनुहुन्छ र हामी यतिखेर सरिता गिरी, देशद्रोही सरिता गिरीको नागरिकता र उनको सांसद पद खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ त्यसको मागपत्र लिएर उपेन्द्र यादवजीसँग कुराकानी भइसकेको छ। उहाँले धरना तपाईँहरू बस्न पाउनुहुन्न भन्नुभएको छ, तर हामीले भनेका छौँ हामी प्रजातान्त्रिक तरिकाले, हामी एकदमै अनुशासित तरिकाले त्यहाँ जान्छौँ र आज ज्ञापन बुझाउनको निम्ति खल्तीमा ज्ञापन पत्र बोकीवरी हामी हिँडेका छौँ र हामीसँग धेरै जस्तो एकजना म सुनाउँछु, पहिला म परिचय दिन्छु साथीहरूको।
ज्ञापन पत्रमा के लेख्नु भएको छ पढेर सुनाउनुहोस् पहिला।
उहाँ मधेसी मूलकै साथी हुनुहुन्छ, होनहार देशभक्त, आफ्नो नाम बताइदिनुहोस्।
दुर्गा प्रसाद पासवान, घर सप्तरी,
हजुर।
कुन पार्टीमा हुनुहुन्छ?
नेकपाको पक्ष।
नेकपामै हुनुहुन्छ।
त्यसपछि बाबुराम तामाङजी हुनुहुन्छ, नरबहादुर विष्टजी हुनुहुन्छ, आज अनसन उहाँ बस्दै हुनुहुन्छ,
निश्चल विष्ट,
निश्चल बुढाजी हुनुहुन्छ, पासवानजी भइहाल्नुभयो। त्यसपछि अब चिनाउनै परेन, बैशाखी ब्रान्ड छ, नरनाथ गौतमजी हुनुहुन्छ।
चस्मा नि लगाउनु भएको छ।
त्यसपछि गोपाल कार्कीजी पनि हुनुहुन्छ। अनि यहाँ कहाँ जानुभयो विकासजी?
ए विकास सर।
हो, विकासजी यहाँ आउनु होला, विकास विष्टजी। र म यो पढिबाची यहाँ सुनाउन चाहन्छु, एकछिनपछि हामी यो बुझाउँछौँ र साथीहरूलाई जानकारी गराउन चाहन्छौँ।
सुनाउनु।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले सजी सजाउ भएको देशभक्त समाजवादी पार्टी नेकपाको पार्टी कार्यालय अगाडि बसेर भोलि हामी शान्तिपूर्ण तरिकाले अनसन बस्छौँ र यो भन्ने छौँ कि अहिले संविधानले त उपेन्द्र यादवजी वा सङ्घीय समाजवादी यो के भन्छ जनता समाजवादी फोरमले मात्रै सरिता गिरीको यो सांसद पद थोत्न सक्ने रहेछ, तर पनि सरिता गिरीको पार्टीलाई दबाब दिनको निम्ति हामी नेकपा र नेपाली काङ्ग्रेसको पार्टी अफिस अगाडि पनि हामी अनसन बस्दैछौँ र अहिले चाहिँ म ज्ञापन पत्र पढिबाची सुनाउन चाहन्छु।
ज्ञापन पत्र पनि हस्तलिखितै ल्याउनु भएको छ है।
अब के गर्ने, कम्प्युटर टाइप गर्नको लागि हामीसँग ल्यापटप भएन, अर्को पड्को तेलको धुप, भावना कुरा हो, मुख्य कुरा हो, अक्षर त टाइप जस्तै होला नि त।
ल सुनाउनुहोस् त।
ल धन्यवाद। हामी सबैको तर्फबाट यो ज्ञापन म प्रस्तुत गर्दैछु। ज्ञापन पत्र मिति 2077 साल जेठ 30 गते श्रीमान अध्यक्षज्यू भन्नाले दुवै अध्यक्षलाई हामीले सम्बोधन गरेका छौँ। खास गरी महन्त ठाकुरजी पनि हुनुहुन्छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ, दुवैलाई बुझिन्छ। श्रीमान अध्यक्षज्यू, जनता समाजवादी पार्टी नेपाल विषय सांसद सरिता गिरीलाई संसद सदस्य र नागरिकता, सांसद सरिता गिरीको संसद सदस्यता र नागरिकताबाट हटाइ पाऊँ, नागरिकता खारेज गरी पाऊँ भन्ने बारे। महोदय, नेपालको संविधान सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति प्रतिबद्ध हुँदै राष्ट्रिय राजनीतिमा क्रियाशील हुन्छु भन्ने प्रतिबद्धताका साथ तपाईँहरूको जिम्मेवार पार्टी जनता समाजवादी पार्टीले भर्खरै कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा सहितको महान निशाना छाप संसदबाट पास गर्नको निम्ति प्रस्तुत गरिएको संविधान संशोधन विधेयकलाई सर्वसम्मतिले पास गर्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टी लगायत तपाईँहरूको दलहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नाले नेपाली काङ्ग्रेस, नेकपा लगायत सबै दललाई हामीले धन्यवाद दिएका छौँ। अपवादमा मधेसीको भेषमा घुसपैठ गरेका केही विदेशी तत्त्वहरू बाहेक यो देशका देशभक्त नेपाली मधेसीहरूले नेपालको सार्वभौमिकता, अखण्डता र अस्मिता जोगाउन हिमाल र पहाडका देशभक्त नेपालीहरूसँग हातमा हात काँधमा काँध मिलाएर लडेको गौरवशाली इतिहास चिर स्मरणीय छ। संसदबाट राष्ट्रिय निशाना छाप पास गर्न यहाँहरूले खेलेको महत्त्वपूर्ण भूमिका पनि चिर स्मरणीय नै रहनेछ। यद्यपि कालापानी लिम्पियाधुरा लिपुलेख समेटिएको महान नक्सा अस्वीकार गर्दै अनुसूची 2 खारेज गरी पाऊँ भनी संशोधन प्रस्ताव समेत पेश गर्ने राष्ट्रघाती सांसद सरिता गिरीले महान देश नेपाल र जनता समाजवादी पार्टी नेपालको समेत गौरवलाई होच्याउन खोजेकी छिन्। नेपालको नाम, राष्ट्रियता, झन्डा फेर्नुपर्छ भनेर विगतदेखि नै खतरनाक अभियान चाल्दै आएकी सरिता गिरीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र सन्तुलित कूटनीति विपरीत मित्र राष्ट्र चीनलाई समेत बदनाम र विवादित पार्ने, नेपाली सेनाको गौरवमाथि प्रहार गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो राष्ट्रिय गौरवको आयोजना विरुद्ध षड्यन्त्र गर्ने, मधेसीको जिनमा हिन्दी छ भन्दै देशभक्त मधेसीको अपमान गर्ने, संसदमा राष्ट्रिय भाषाको हुर्मत लिँदै हिन्दीमा भाषण गर्ने, बुद्ध भारतमा जन्मिएको गलत प्रचार गर्ने हरकत जारी राखेकी छिन्। भारतमा जन्मिएर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेकी समानुपातिक सांसद सरिता गिरीले योजनाबद्ध रूपमा हाम्रो महान राष्ट्र नेपाल र खुदै जनता समाजवादी पार्टीको गौरवमाथि धावा बोल्दै अमुक विदेशी शक्ति केन्द्रको दलालको भूमिका खेलेको देखिन आएकोले निज सरिता गिरीलाई पार्टी र संसदबाट निष्कासन गरी अर्को देशभक्त उम्मेद्वार र सांसदमा चयन गर्नुहुनेछ र निजको नागरिकता खारेजीको निम्ति पनि पहल गर्नुहुनेछ भन्ने आशा, भरोसा, विश्वास लिएका छौँ र यसको निम्ति जोरदार अनुरोध पनि गर्दछौँ। यो निवेदक चाहिँ हामीले देशभक्त नेपालीको तर्फबाट केही नामहरू हामीले यहाँ लेखेका छौँ। म पुण्य गौतम, नरनाथ गौतमजी, बाबुराम तामाङजी, मोहन विष्ट, नरबहादुर विष्टजी, पासवानजी, अनि गोपाल कार्कीजी, अनि त्यसपछि निश्चल बुढा लगायत हामी सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्छौँ। हामीले यो आन्दोलन देशको निम्ति, जनताको निम्ति, राष्ट्रघातीहरूको दोहोलो काट्दै विकासको निम्ति, समृद्धिको निम्ति अगाडि बढाएको बेला हामी भन्न चाहन्छौँ, हरेक ठाउँबाट आन्दोलित भएका साथीहरू, तपाईँहरूको मुख्य एजेन्डा नि अहिले यो संसदमा गोमन साँपको रूपमा अगाडि बढेकी, हामीले गाई होलिन् भनेर धोई पखाली गरेको गधानी निस्किएकी सरिता गिरीको सांसद पद र नागरिकता खारेजीको निम्ति जोरदार आन्दोलनको निम्ति म आह्वान र अपिल गर्न चाहन्छु र अब हामी अगाडि बढ्छौँ।
पुण्यजी, अब यसरी सात भाइ जम्मा हुनुभएको छ, तपाईँहरू सात भाइले दबाब दिएर उहाँको सांसद पद खुस्केला त?
यो सात भाइ मात्रै होइन, यसमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, फलाना तिलाना ढिस्काना नामै अनगिन्ती छ। यो म भन्न चाहन्छु, देशलाई मुटुभरि सजाएर राख्ने, जसको हृदयमा देश धड्किन्छ, यो महान नेपाल, महान नक्सालाई जसले प्राणभन्दा प्यारो ठान्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने मान्यता, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेका हर देशभक्तहरूको आवाज हो। मलाई आशा भरोसा विश्वास छ, हरेक 3 करोड नेपालीहरू गाउँ गाउँ बस्ती बस्तीबाट आन्दोलित भएर अब जनदबाब बिना एउटा संविधानले पनि हामीलाई के हडल गरेको छ भने सम्बन्धित पार्टीले उहाँको पद कर्याप झ्याप नबनाएसम्म, यो मेरो प्रचलित भाषा हो, कति मर्यादित शिष्ट छ थाहा छैन, सम्बन्धित पार्टीले उहाँको सांसदको लोगो नथुतेसम्म उहाँ सांसद रहने अवस्था हुनाले उपेन्द्र यादवजी, महन्तजी, सम्पूर्ण त्यो पार्टीलाई हामी आह्वान गर्छौँ। र उपेन्द्रजीसँग मैले कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूले सूचना पाउनुभएको होला, हामीले सरिता गिरीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइसक्यौँ।
भन्नुभएको छ।
हामी आशावादी छौँ। उहाँले त्यही शब्द भन्नुभयो।
म अब अलिकति पासवानजीसँग कुराकानी गर्न चाहन्छु।
हजुर,
सरिता गिरीको भनाइले मधेसी जनताको भावनामा ठेस पुग्यो भनेर पुण्यजीले बताउनु भयो, यो सही कुरा हो?
उहाँले जुन भनिराख्नु, जुन कार्य गरिराख्नु भएको छ एकदम सही जायज कुरा हो। तर जुन अहिले जुन बोलिराख्नु भएको छ सरिता गिरी, त्यो मधेस विपरीत र मधेसको विपक्षी बोलिराख्नु भएको छ, यसको हामी बहिष्कार गर्न तयार छौँ।
मास्क खोल्नुहोस्, अलिक ठुलो स्वरमा, अलिक ठुलो स्वर।
जहाँ जानुपर्छ हामी यो जुन बुलन्द आवाज बोल्दै यो सरिता गिरीको जुन बोलीमा उहाँको माफी माग्न जुन गरिरहेको छौँ, त्यो उहाँहरूले माफी माग्न बाध्य बनाउनेछौँ भन्ने यो हाम्रो नारा हो।
माफी मागेर हुन्छ?
माफी माग्ने जुन कारबाही छ हामी पार्टीसँग पनि गर्छौँ र पार्टीलाई पनि हामी जुन गरिरहेको छौँ त्यो पार्टीलाई पनि हामी भन्छौँ। अहिले पनि हाम्रो जुन मुद्दा उठ्नु चलिरहेको छ त्यो मुद्दामा हामी जायज भएर अगाडि बढ्छौँ।
तपाईँहरूको जिनमा त अनि भारतीय छ भनेर भन्नुभयो नि उहाँले,
होइन, त्यो सरासरी गलत हो। जुन के भन्नुभयो अहिले?
मधेसको जनतामा भारतको जिन छ भनेर भन्नुभयो उहाँले।
छैन, यो गलत कुरा हो। मधेसको जनतामा त्यस्तो हुँदै हुँदैन।
मधेसी जनताले सरिता गिरीलाई छुट दिन सक्छन्?
छैन, मधेस जनता कदापि छुट्दैन सक्दैन। जुन बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ। जुन थालमा उहाँले खानुहुन्छ त्यो थालमा थुक्नु भएको छ, यो सरासरी गलत हो र हामी यो मधेसको जनताले पनि मान्दैनौँ। जुन बोलिराख्नु छ हामी उहाँहरूलाई बोर्डर खटाएर छोड्छौँ, यो कुरा हाम्रो मान्यता हो।
भनेपछि नेपालमा बस्न दिनुहुन्न, मधेसमा बस्न दिनुहुन्न होइन, तपाईँहरू अब लखेट्नुहुन्छ।
यो बालकुमारी आउँछ।
लखेट्छौँ, जुन विज्ञप्ति जुन बोल्नु भएको छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ। सरासरी गलत बोल्नु भएको छ, उहाँ हामी लडेर उहाँ गर्नेछौँ।
हो,
पुण्यजी, अब अन्तमा बताइदिनुहोस्, सरिता गिरीको घरमा गएर धरना गर्ने, नारा जुलुस गर्ने हेमराज थापा गिरफ्तारमा पर्नु भएको छ अहिले भर्खर मात्रै होइन?
हजुर हजुर
उहाँको गिरफ्तारीलाई तपाईँले कसरी कुन रूपमा लिनु भएको छ? तपाईँहरूलाई पनि नसमाउला भन्नु छैन होइन?
हजुर।
सबैतिर हेरेर
भन्नुहोस् त।
म के भन्न चाहन्छु भने जो जो साथीहरू गिरफ्तार हुनुभएको छ, थापाजी लगायत सबै साथीहरूको छिटोभन्दा छिटो शीघ्रातिशीघ्र रिहाईको लागि म आह्वान अपिल गर्न चाहन्छु। सायद उहाँ उता कताबाट असनतिरबाट गिरफ्तार हुनुभयो होला।
बसन्तपुरबाट आउँदै गर्दा अह
अब हिजो भर्खरै एउटा नोटिस आएको छ गृह मन्त्रालयबाट र यो प्री इन्फर्म गरेको पनि मान्नुपर्छ, किनभने उहाँहरूले के भन्नुभएको छ भने लकडाउनको उल्लङ्घन गर्दा हामी त्यो कानुन लगाएर मेरो भाषामा कराबज्याप, राज्यको भाषामा गिरफ्तार गर्छ भनिसकेपछि म तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु।
अह
The price of इनइक्वालिटीका लेखक Joseph Stiglitz once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, तपाईँको कन्साइन्सले जज गरेको कुरा यदि प्रिय छ, राम्रो छ, देशको हितको खातिर छ भने तपाईँ अगाडि बढ्नुहोस्। हामीलाई जज गरेको छ कन्साइन्समा, सायद उहाँ सरिता गिरीको यो मामिला भन्दा पनि सायद अरू अरू कुराको एजेन्डा उठान गरेर जानुभएको थियो। खैर, उहाँलाई जसरी गिरफ्तार गरिएको छ, उहाँ लगायतका साथीहरूलाई अविलम्ब रिहाई गर्नको निम्ति आह्वान गर्छु र हामीमाथि पनि गिरफ्तारी भयो भने तपाईँहरू जस्तो सचेत पत्रकार मित्रहरू, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज बुलन्द गर्नुहोला। हामी केहीसँग त्रास पनि छैन, आश पनि छैन। हामी देशभक्तहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि यदि हाम्रो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, हामी तयार भएर हिँडेका छौँ। एक एक शब्द चाहिँ प्रत्येक साथीहरूको केही न केही, उहाँ आज अनसन गर्नुहुन्छ, उहाँले केही भन्नुहुन्छ।
होइन, पर्दैन पर्दैन,
ल केही छैन,
ठिक छ, केही छैन। अब मोटामोटी रूपमा आइसकेको छ होइन, केही विशेष केही छ भने चाहिँ राखौँ। अब सबै राख्नुपर्छ भन्ने पनि
ल ठिक छ,
नरनाथजी
छैन।
अगाडि बढौँ।
नउप्रिय यो फेरि सफल हुँदैन।
होइन, हामी सबै अगाडि बढ्नुपर्छ। म त पैसा लिएर आएँ भने म भन्न चाहन्छु यहीँबाट सबैजना आऊ, समर्थन गरेर यो राष्ट्रघाती यो सरिता गिरीलाई यहाँबाट लखट्नुपर्छ। यो रेलबाट टिकट काटेर पर्छ, होइन भने हामी पार्टीबाट अब सुरुवात गऱ्यौँ आजबाट, यो अस्तिबाट हो। आज चाहिँ समाजवादी पार्टीका मोहन ठाकुर अध्यक्षज्यू र उपेन्द्र यादवज्यूसँग पनि हामीले छलफल भइसकेका छौँ। अब हामी त्यहाँ चाहन्छौँ यही हो कुरा। ल अगाडि बढौँ।
ल नारा लगाउँदै अगाडि बढौँ,
हिजो पुलिसले नराम्ररी कराप पार्यो होइन?
ए त्यो स्वाभाविक कुरा, त्यो केही होइन। मेरो ज्यान च्याते पनि सास हुन्जेल राष्ट्रको लागि म आवाज उठाउनेछु,
बाइकमा जाउँ।
बाइकमा जाउँ, माथि अलि माथिसम्म जाउँ।
देश र जनताको लागि आवाज उठाउनेछु, त्यो केही होइन।
अलिकति नारा खिचाएर जाउँ। पहिला देशघाती सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर, देशभक्तहरू एक हौँ, जनता समाजवादीको कार्यालयमा हामी जान्छौँ जान्छौँ, हाम्रो अनसन जारी छ।
मुर्दाबाद, मुर्दाबाद, खारेज गर, खारेज गर, एक हौँ, एक हौँ, जान्छौँ, जान्छौँ, जारी छ, जारी छ,
सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर,
देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर,
खारेज गर, खारेज गर,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
हाम्रो अनसन जारी छ।
जारी छ, जारी छ,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
गद्दार सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गद्दार सरिता गिरी मुर्दाबाद।
सरिता गिरी नेपाल छोड,
छोड छोड नेपाल छोड,
सरिता गिरी नेपाल छोड,
छोड छोड नेपाल छोड। देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ।
हाम्रो शान्तिपूर्ण अनसन जारी छ,
जारी छ, जारी छ।
भारतीय दलाल सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरीको नागरिकता खारेज गर,
खारेज गर।
सरिता गिरीको सांसद पद खारेज गर, खारेज गर।
सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर,
खारेज गर, खारेज गर।
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ।
जनता समाजवादीको कार्य। हजुर,
नारा जुलुस चाहिँ नगरौँ, के तपाईँहरूको छ होइन, सभ्य तरिकाले नै गरौँ। यो पार्टी कार्यालय हो होइन?
होइन, ठिक छ, ठिक छ, ठिक छ।
पुण्य सरसँग एउटा प्रश्न रहन्छ। हिजो बेलुका यहाँले 24 घन्टाभित्र एउटा नतिजा निक्लिन्छ भन्नुभएको थियो, अहिले लगभग 12 घन्टाभन्दा बढी भयो। अब 12 घन्टासम्ममा सरिता गिरी नेपालको सङ्घीय संसदबाट बाहिरिनुहुन्छ?
अब मेरो आशा भरोसा विश्वास हो, म कुनै फ्रान्सको विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमस पनि होइन, पिसी सरकार जस्तो जादुको छडी पनि घुमाउन सक्दिनँ। मैले पाएको सूचना अनुसार हामी एकैछिनपछि यहाँ जनता समाजवादी पार्टीका अध्यक्षज्यू उपेन्द्र यादवज्यू वा महन्तज्यूसँग ज्ञापन लिएर जाँदैछौँ, ज्ञापन बुझाउँछौँ, कुराकानी पनि गरेका छौँ। त्यसकारण हामी जाँदैछौँ, तपाईँहरू धैर्यता गर्नुहोस्, नतिजा राम्रो हुन्छ। उपेन्द्र यादवजीले पनि पार्टीको तर्फबाट स्पष्ट रूपमा उहाँले स्पष्टीकरण दिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले निशाना छाप पास गरेर राष्ट्रियताको पक्षमा एउटा दह्रो खरो अडान पनि लिनुभयो। यो पार्टीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उपेन्द्रजी
क्यामेरामा आयो, तपाईँ यसो साइड लाग्दिनु सर, एक्सक्युज मी।
प्रश्न छ,
यहाँनिर
होइन, दबाब होइन, ज्ञापन पत्र लिएर हामी आएका छौँ, हामीले सूचना इन्फर्म गराइसकेका छौँ, प्रि इन्फर्म
गराउनु भयो, तर ज्ञापन पत्र बुझाउन टाइम लिनुपर्छ, मिटिङमा हुनुहुन्छ नेताजीहरू होइन, त्यो कारणले गर्दाखेरि पार्टी कार्यालय अगाडि आएर यसरी धरना र जुलुस गर्न पाइँदैन होइन। हामी पनि तपाईँहरू जस्तै युवाहरू हो र यदि गलत गरेको छ भने के छ भने कानुन
तपाईँ चाहिँ
एक मिनट सर, हाम्रो हामी पनि प्रश्न गर्छौँ तपाईँलाई।
उपेन्द्र यादवजीको स्वकीय सचिव हुनुहुन्छ कि तपाईँ?
म पार्टीको केन्द्रीय सदस्य हो।
होइन, तपाईँलाई के लाग्छ?
धन्यवाद।
गलत गरेको जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ तपाईँलाई? तपाईँ आफै भन्दैन।
अब भन्नुहोस्, सरिता गिरीलाई देशद्रोही अभिव्यक्ति तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? भन्नुहोस्, त्यति मात्रै भन्नुहोस् न। तपाईँले त्यो ठिक लाग्छ भने तपाईँ ठिकै भन्नुहोस्, यदि होइन भने तपाईँले बेठिक लाग्छ भने हामीले गरेको ठिक भन्नुहोस्।
अब जनताले
एक मिनट, बाबुराम सरले प्रश्न गर्नुभयो, उहाँले उत्तर दिनुहुन्छ। एक मिनट,
तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँ यो पार्टीको केन्द्रीय सदस्य भएको हैसियतले सरिता गिरीले संसद हलमा बोलेका कुराहरू र नेपालले नक्सा जारी गर्दा यो भूमि नेपालको होइनन्, ती भारतको जन्मभूमि हो, त्यो नेपाली दाबी गरेर मिथ्या हो भन्ने कुरो शब्द तपाईँले यो सत्य हो कि यो गलत हो कि जायज छ गलत छ तपाईँ भन्नुहोस् न, छातीमा हात राखेर।
जनता समाजवादी पार्टीले सरिता गिरीलाई स्पष्टीकरण सोधेको छ कि छैन त्यो बुझ्नुहोस् न।
यहाँ मधेसी मुलकै साथी हुनुहुन्छ, ल उहाँको पनि कुरा सुनौँ।
हामी शान्तिपूर्ण
हामी देशभक्त मधेसीहरूलाई सम्मान गर्छौँ।
पहिला बाबुराम सरले सोधेको प्रश्नको उत्तर दिनु हजुर।
हामी मात्र होइन कि हामी आज 4-5 जना युवा छौँ, यहाँ लाखौँ युवाहरूको चाहिँ प्रतिनिधि भएर हामी आएका छौँ।
उहाँले सोध्दै हुनुहुन्छ।
हामी देशभक्त मधेसीको सम्मान गर्छौँ। देशभक्त हिमाली पहाडी मधेसी मिलेर यो देश बनेको हो। तर गद्दार राष्ट्रघाती सरिता गिरी जो प्रति असहमति विरोध जनाउन मधेसी मुलकै साथी पासवानजी पनि आउनुभएको छ।
त्यसमा तपाईँहरूले
77 जिल्लाबाट आइसक्यो। अब समाजवादी पार्टी भनेको देश र राष्ट्रको लागि हो भने यो सरिता गिरीलाई लड्नै पर्छ।
हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दैनौँ। हामी नेकपाका देशभक्त नेता कार्यकर्ता हौँ, तर यतिखेर हामी देशभक्त नेपाली नागरिकको हैसियतले यहाँ आएका छौँ।
पासवान सर केही भन्दै हुनुहुन्थ्यो, उहाँलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, एउटा गरिदिनुहोस् न।
होइन, प्रश्न सुन्नुहोस्,
उहाँले भन्दै हुनुहुन्छ, पहिला हजुर सुन्नुहोस् न, उहाँले भन्दै हुनुहुन्छ।
हाम्रो पार्टीको जिम्मेवार नेताहरू हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ होइन, यो प्रश्न उत्तरको कुराहरू भएन।
हो, यसरी नै हाम्रो दबाबमूलक कार्यक्रम भएपछि मात्र उहाँ सुन्नुहुन्छ, नत्र एक पानीबाट सुन्नुहुन्छ, अर्को पानीले उडाउनुहुन्छ उहाँ नेताहरू। उहाँहरू नेताहरूलाई दबाबमूलक कार्यक्रम छ हाम्रो होइन, उहाँसँग भनेर हामीले
पासवान सरले के भन्दै हुनुहुन्छ?
तपाईँहरूले प्रश्न सोधेपछि उत्तर चाहिन्छ तपाईँलाई।
तपाईँले बोलेको के राम्रो लागेको छ तपाईँलाई?
सुन्नु, तपाईँले प्रश्न गर्नुभयो, होइन, उहाँले के भन्नुभएको छ भनेदेखि बिहानै समय माग्नु भएको हो, समय भोलिको लागि ज्ञापन पत्रको लागि समय भोलिको लागि मिलाउने भन्ने कुराहरू भइसकेको छ। त्यसले गर्दाखेरि
बोलेको यत्र दिन भइसक्यो, तर कुनै नेता पनि अहिलेसम्म
तर आज यहीँ हुनुहुन्छ, 5 मिनट समय मिलाइदिनुहोस् हामीलाई, जानुहोस्।
भन्नुहोस् साथीहरू,
ए पुण्यजी,
बैशाख टेकेर आएको छु म पनि, बैशाख टेकेर सिन्धुली
राष्ट्रका जिम्मेवार मिडिया सहित आउनु भएको छ।
होइन सुन्नु सुन्नु, हेलो ए मित्र, यहाँ ठिक छ, यो तपाईँहरूमा कति
जिल्लाबाट आएको छु म, बैशाख टेकेर। राष्ट्रको हामीलाई माया छ, यति हो भने तपाईँले
ठिक छ, हामीलाई नै माया छ, हामी पनि
कसलाई
बोल्नु पर्यो,
राष्ट्रवादी नै हो क्या, हामी राष्ट्रवादी
चाहिँ माया छ, कसलाई माया छैन?
हो माया गर्नु पर्यो।
होइन कसलाई चाहिँ माया छैन?
हामीलाई पनि माया छ, बुझ्नुभयो?
आज जनता जान चाहन्छ भन्नुहोस् के किन
के गर्नुभएको त माया भएर?
किन हामीले राष्ट्रलाई माया गरेर बाटो बचाउको निम्ति
किन किन
पहिला सुन्नु, माया
हामीले अभियान अगाडि बढाएका छौँ।
को तर सरिता गिरीलाई किन राख्ने?
कसलाई छ, माया कसलाई छैन भने?
सरिता गिरी राष्ट्रघाती हो, पैसा छ इन्डियाबाट, भारतबाट।
सरिता गिरीलाई छैन माया, सरिता गिरीलाई माया छैन।
हामी राष्ट्रको नेपाल छोराछोरी हो हामी।
नेपाली मेरो कुरा सुन्नु न, तपाईँहरूको माया हुन्छ क्या न त भिन्न तपाईँहरू,
मैले
हो
यो पनि तरिका हुन्छ।
होइन, तपाईँ भिडन्तमा आउनुभयो कि क्या?
तपाईँ भिन्न
हामीले यहाँ
तपाईँ भिडन्तमा आउनुभयो, तपाईँ
आउनुभएको ल भिन्न मसँग भिन्न
के र तपाईँहरू के र तपाईँहरू के
के गर्न खोज्नुभयो? हामी ज्ञापन पत्र बुझाउन आएको छौँ। ज्ञापन पत्र
पहिला कुरा सुन्नु,
ल हेर्नुहोस्, ल के गर्नु
हामी ल अनसन बस्छौँ यहाँ, ल अनसन बस्छौँ,
तपाईँले ज्ञापन होइन पहिला सुन्नु,
हामी
हामी अनसन बस्छौँ।
होइन पहिला सुन्नु,
किन? होइन, अनसन बस्छौँ
हेलो, यो
पार्टी कार्यालयमा यो गर्न पाइँदैन है,
साथीहरू, अनसन बस्छौँ।
नाटक किन देखाउनु?
सुन्नु है।
प्रधानमन्त्रीलाई बुझाउनु,
अनसन यो नाटक होइन,
होइन,
तपाईँ प्रधानमन्त्रीलाई
नाटक होइन,
यो यथार्थ हो।
बुझाउनु, तपाईँले नमानेको हाम्रो
यो राष्ट्रको आमा छ, देशको आमा हो।
हामी सम्बन्धित ठाउँमा
हेलो,
हामी पैसा
जाने हो, हामी सम्बन्धित ठाउँमा
कहाँ तपाईँ यहाँ के नाटक देखाउनुहुन्छ? हेलो, के नाटक देखाउनु?
हामी नाटक होइन।
तपाईँ हो राष्ट्रघाती, तपाईँ यस्तो गर्नु, तपाईँ को हो?
तपाईँ को? हामी उपेन्द्र यादवज्यूसँग ज्ञापन दिन आएको छौँ।
तपाईँ एकछिन
होइन, हामी यही बस्छौँ, ल अनसनमा बसौँ साथीहरू,
उहाँले समर्थन गर्नु लडाइँ नगर्नुहोस्।
गर्नु अरे, हामीले पहिल्यै लिइसक्यो,
ल यहाँ बसौँ,
हामी
तपाईँले
अनसनमा बसौँ,
राष्ट्रको लागि आमा देशको लागि
सिकाउनु पर्छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
बसौँ साथी हो,
बसौँ, अगाडि गरौँ, शान्ति रूपमा, शान्ति
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ।
ल
रूपमा हामी राष्ट्रको लागि चाहिँ अगाडि बढ्छौँ।
हजुरको परिचय दिनु त यसरी वाद विवाद हुँदा चिनिँदैन मान्छे। हजुर पार्टीको केन्द्रीय सदस्य, उहाँहरूको माग विरुद्ध यहाँहरूको आपत्ति या समर्थन?
होइन होइन, आपत्ति कुरो होइन,
हजुर
आपत्ति र
यो तपाईँहरूले सुन्नुहोस्,
ल बसौँ साथीहरू।
समर्थन केही होइन, यो तरिका भएन भने किनभने समय लिएर
बस्नु
म्याट म्याट
हामी तपाईँ
नेपालको
म्याट
ए मित्र,
म्याट खै म्याट।
एकछिन पुण्यजी सर एक मिनट। लोकतन्त्रको सबैभन्दा सुन्दर गहना भनेको आफूलाई चित्त नबुझेको कुरा सार्वजनिक ठाउँमा बोल्न पाइने
ए वाङजी हेलो, म यो के अरे समाजवादी पार्टी कार्यालय
त्यसो भने सुन्नु न,
यो
अगाडि
तपाईँहरूले सुन्नु न, नेकपाकै
अधिकारलाई तपाईँहरूले असुरक्षित गरिदिने।
यो के अरे बालकुमारीको
सरकार छ। आज
प्रशासन
गन्दा भित्र।
हामीले ज्ञापन पत्र सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ज्ञापन पत्र बुझाउन जान नपाइने गृह
यहीँ अगाडि हुनुहुन्छ। हजुर
हजुर
मन्त्रालयको हिजोको चाहिँ ऊ हेर्नुहोस् न, तपाईँहरूले चाहिँ त्यो विज्ञप्ति के हो त्यो?
के भन्नुभयो?
हो, त्यही कुराहरूको विरुद्ध त उहाँहरू हुनुहुन्छ त
जनताको अधिकार कुण्ठित गराउने तपाईँहरू आएर यहाँ जबरजस्ती गर्ने त्यो हुन्छ?
समाजवादी पार्टी,
होइन? उहाँहरूले तपाईँहरूसँग जम्मा के छ,
त्यो हुन्छ?
समाजवादी पार्टी कार्यालयको
एउटा ज्ञापन पत्र दिने होइन, अरू केही पनि प्रश्न
ज्ञापन पत्र बुझाउनलाई चाहिँ आएर यहाँ झगडा गर्ने हो।
झगडा तपाईँहरू गर्न आउनुभयो, हामी
झगडा छैन, झगडाको कुरै होइन।
लकडाउनमा आएर
झगडा गर्न आएका छैनौँ।
गर्दैनौँ,
शान्तिपूर्ण अनसनमा छौँ।
लकडाउनमा के नाटक देखायो भने तपाईँहरूले?
होइन,
देशभक्तहरू एक हौँ।
पहिला सुन्नु, पहिला सुन्नु, यो नाटक नदेखाउनुहोस्
सरिता गिरीको सांसद पद र नागरिकता खारेज हो।
हाम्रो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन हो।
खारेज गरौँ।
हामी कसरी नाटक हो?
नाटक हो, नाटक हो, उहाँले नाटक गरेको।
पहिला कुरा सुन्नु न,
ज्ञापन पत्र बुझाउने हामीलाई दिएको छ,
होइन, कसरी नाटक हो?
सुन्नु सुन्नु।
हामीलाई दिएको छ,
तपाईँहरूको नाटक हो।
हजुर
हजुरले के भन्नुभयो
हामी त एकदम नेपाल आमा छोराछोरी
होइन,
गौतमजी, के भन्नुभयो? कस्तो नाटक रे?
होइन, सुन्नुहोस् यहाँ मेरो कुरो, कसरी यो नाटक हुन्छ?
हजुरले नाटक भनिदिनु भयो, मैले रिप्लाई गर्दै यहाँनिर नाटक नदेखाउनुहोस् भन्नुभयो।
हामी ज्ञापन पत्र बोकेर आएका छौँ, अनसनमा आएका छौँ।
ल ठिक छ, ठिक छ, ल पहिला मेरो कुरो सुन्नुहोस्, ल पहिला मेरो कुरो।
आज उहाँको अनसन छ, अनसनकर्ता
अब यहाँ
अनसन किन बस्नु मलाई यो भन्नु त?
बस्ने अनसनकर्ता बस्ने हो,
हामी पैसा लिएर आएछौँ,
ल अनसन के का लागि?
बस्नुहोस्।
पैसा लिएर आएछौँ,
अनसन के का लागि?
तपाईँले पैसा किन देख्नुहोस् है, तपाईँले पैसा लिएर कसले आउनु भन्नु?
बस्नुहोस्।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
यो बैशाखी लिएर यहाँ नाटक
अनसन ज्ञापन पत्र च्यातिएको छ, ज्ञापन पत्र च्यातिएको छ, हाम्रो ज्ञापन च्यातिएको छ, हाम्रो
कसले च्यातेको तपाईँको ज्ञापन पत्र? ज्ञापन पत्र कसले च्यातो तपाईँको?
यहाँ ज्ञापन पत्र च्यातिएको छ, यहाँ उहाँहरूको तर्फबाट ज्ञापन पत्र च्यातियो।
लकडाउनले के नाटक देखाउने तपाईँहरूले?
यो खिच्नु होला, ज्ञापन पत्र च्यातिएको छ।
के कसले बेचे? कसले बेचे? प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
होइन, तपाईँहरूलाई ज्ञापन पत्र टाइम हामी
यहाँ संसदले कारवाही गर्ला, पार्टीले प्रस्ताव
तपाईँ साथ
यहाँ
तपाईँहरूलाई ज्ञापन पत्र बुझाउनु नेताहरूसँग भेटाइन्छ।
तपाईँले हेर्नुहोस्, तपाईँको नेपाल आमा छोराछोरी हो।
तपाईँलाई माया छ कि हामीलाई माया छ?
हो, किन त्यो बोल्ने?
तपाईँलाई माया छ, हामीलाई थाहा छैन।
होइन होइन,
खै त कहाँ गए उपेन्द्र यादव? खै त मोहन ठाकुर आउनु पर्यो, यहाँ बहस गर्नु पर्यो। जनता जान चाहन्छ किन राष्ट्र स्वतन्त्रको बारेमा
के बस गर्ने तपाईँसँग? के बस गर्ने?
होइन, हामी यहीँ बस्छौँ।
के बस गर्नु पर्यो भने हामीले तपाईँलाई के भने सुन्नु, तपाईँहरूले होइन सुन्नु सुन्नु,
होइन, बस भन्दा
यो हाम्रो गेटभन्दा बाहिर राख्नु पर्यो।
हेलो हेलो, ए मित्र पाउनु मेरो कुरो सुन्नु न यार, के माफी माग्ने?
उपेन्द्र यादवजी आउनु पर्यो।
के माफी माग्ने?
ज्ञापन पत्रको लागि टाइम हामी भोलिको लागि टाइम दिइसकेको छ।
उपेन्द्र यादवजी,
उहाँसँग कुरा भएको छ।
हजुर
यो हाम्रो
यो ज्ञापन पत्र च्यातिएको छ, उपेन्द्र यादवजी आउनु होला।
के बोले, के बोले?
त पुण्य गौतमजी ज्ञापन पत्र कसले च्यातेको?
यो अचानक च्यातिएको छ, लछार पछार हुँदा म उपेन्द्र यादवज्यू अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु।
हामी सम्मानका साथ हो।
यो टोलीको लिडर म हो, मलाई समय मिलाइदिनुहोस्।
तपाईँ चुप लाग्नु, एकछिन बस्नु, उहाँको कुरा सुन्नुहोस्।
अहिले म भेट्न चाहन्छु।
पार्टीले कारवाही गर्छ भने पत्र दिएछ, सायद यो देशमा मिडियाकर्मी थाहा पाइसक्नु भएको होला।
हजुर हजुर
त्यो दिनको पहिलो दिन यो अहिलेको जनता समाजवादी पार्टी या विगतको दुईटा पार्टी समाजवादी र राजपाले औपचारिक हिसाबमा सदनमा यसको समर्थनको पक्षमा बोलिसक्नु भएको छ मान्यज्यूले। यदि पार्टीमा परामर्श नभई कोही मान्यज्यूले सरिता गिरीले बोल्यो भन्ने कुरो जब आइसके पछाडि सुन्नु न, हो त्यो कुरो चाहिँ प्रमुख सचेतकलाई सुन्नुहोस्, हामी नम्बर दिउँला होइन।
सर, कति दिनको टाइम दिएको छ उहाँलाई यसबारेमा आफ्नो विचार राख्नको लागि? स्पष्टीकरण दिनलाई। हजुर हजुर,
अनि हामीले चाहिँ अल्टिमेटम सहित त्यो विधेयक फिर्ता लिनु।
तर उहाँले त म मान्दिनँ भन्नुभएको छ नि त।
ए गौतमजी होइन, पख पाइयो
त्यो त कारवाही हुन्छ नि नमाने त यार।
तर आज तपाईँहरूले हामीमाथि कुटपिट किन गर्नुभयो?
पहिला सुन्नु न, कहाँ
तपाईँले अपमान,
लछापछाप
गरे कुटपिट,
मलाई अपाङ्गलाई
पार्नुभयो। एउटा
कसले गरे कुटपिट,
तपाईँले पैसा दिएर पैसा
अपाङ्गमाथि
कसले गरे कुटपिट भने,
यो खुट्टा
एउटा अपाङ्ग आउनु भएको छ
कसले गरे कुटपिट भने,
तपाईँले अपमान गर्नुभयो। तपाईँलाई
होइन, यहाँ भयो,
कसले गरे
हामी अपाङ्गलाई
यहाँ
कुटपिट भने,
कारवाही गर्छौँ, अब अपाङ्गलाई कारवाही गर्छौँ।
होइन, हात हाल्नु हुँदैन।
तपाईँलाई
हामी शान्तिपूर्ण तरिकाले
कसले हाले भने?
अपाङ्गलाई पैसा टिप्न पाउने, पैसा टिप्न पाउने मैले के बोल्नु भएको विचार गर्नुहोस्, हामी
आएका छौँ, हामी शान्तिपूर्ण तरिकाले आएका छौँ, कुटपिट भएको छ। यो दमनको हामी
यो सोसियल डिस्टेन्स काम गरे
छोड्दैनौँ। तपाईँ पनि भोलि छोराछोरी अपमान गर्न सक्छ।
यस्तो अब के हो भने हामीले शान्तिपूर्ण
रहनु
देशको पक्षमा
गरेको हो।
भएन, आन्दोलन गर, हामी जनताको यस्तो गर्न मिल्छ?
यहाँ सुन्नुहोस्, हाम्रो शान्तिपूर्ण गर्ने आन्दोलन गर्ने हाम्रो संविधानमा
अपाङ्ग नबन्नुहोस्, भन्नुभयो, हामीलाई अपमान
ठिक छ, ठिक छ, ल पहिला
अब हामी तपाईँसँग पौडी खेल्न आएको होइनन्।
अब एकछिन है, म एउटा कुरा
हाम्रो मान्यता
हिजो 10 वर्ष लडाइँ
होइन, सुनौ न
लडाइँ हो, हाम्रो लडाइँ हो।
होइन
हामी यहाँ पहिले तपाईँ यहाँ
पुण्यजी,
अपमान नगर्नुहोस्,
हेर्नुहोस्, पहिले तपाईँ यहाँ हेर्नुहोस्,
अब सुन्नुहोस् एकछिन है,
जनता समाजवादी पार्टीसँगको हाम्रो लडाइँ होइन,
यहाँ हेर्नुहोस्, यो आन्दोलन हामी चल्छौँ
यसो
जनता पार्टी समाजवादी पार्टी राष्ट्रवादी पार्टीमा
होइन।
तपाईँहरूसँग होइन, हामी पदाधिकारीसँग कुरा गर्छौँ,
तर
राष्ट्रको लडाइँ हामी लडाउने हो, राष्ट्रलाई हामी
उपेन्द्रजीसँग।
पुण्यजीसँग अघि हाम्रो कुरा भएको एकछिन यहाँ सुन्नु न, पुण्यजीसँग एकछिन बोल्न दिनु न तपाईँ
लडाउँछौँ। यहाँ हावादारी कुरा गर्नु मिल्दैन, छलफल गर्नुपर्छ। सरिता गिरीलाई चाहिँ जनता सामु
के बोले हो मित्र, के बोले भने तमीसँग कुरा न,
एकछिन तपाईँ यहाँ सुन्नुहोस् है एकछिन, सुन्नु न, सुन्नुहोस्, टाइम छ,
कस्तो तमी हो?
हामीले भन्दै त छौँ त
तपाईँले बोल्न
लिपुलेख लिपा कालो पानी भारतको भन्दाखेरि तमी
होइन। सुन न,
तपाईँ बोल्न पाउनुहोस् एकछिन।
लगाउनु न, कुरा गर्नुहुन्छ।
उहाँले केही भन्दै
पुण्यजीसँग हाम्रो कुरा भएको यहाँ दिएको छ त, उहाँ त मेरो पुरानो मित्र हो, उहाँ हामी सँगै सहकार्य गरेर हिँड्ने मान्छे होइन।
होइन, यहाँ दुईटा एजेन्डा छ कि एउटा ज्ञापन, एउटा अनसन। आज हामी अनसन बस्छौँ भनेर आएको, तपाईँहरू के भन्न चाहनुहुन्छ?
र मैले बिहान पनि भनेको हो।
संविधान विपरीत गएर हामीलाई अनसन गर्न नदिने अवस्था छ कि हामीलाई अनसन गर्न दिनुहुन्छ? हामी अनसन बस्छौँ।
तपाईँको कार्यालयमा मात्र गर्ने भने होइन, हामी काङ्ग्रेसमा पनि गर्छौँ,
एक मिनट, उहाँले उत्तर दिनुहुन्छ। अब
अब यो विषयमा यो छ, तपाईँकै पार्टीका गृहमन्त्री, तपाईँकै पार्टीका प्रधानमन्त्री, तपाईँहरूकै पार्टीका सभामुख, उहाँहरूले के भन्नुभएको छ हिजो बेलुका चाहिँ गृह मन्त्रालयको प्रेस विज्ञप्ति त्यो पढेर तपाईँहरू हेर्नुहोस्।
नेकपाको कार्यालयमा पनि गर्छौँ।
र हामी पनि एउटा चाहिँ यो कोरोना पीडित सङ्घर्ष समिति भनेर 15-20 वटा संस्थाहरूको एउटा चाहिँ सङ्घर्ष चलिरहेछ। भोलि हामी यही विरुद्धमा चाहिँ हामी पनि उसमा चाहिँ यो के अरे मानव अधिकार आयोगमा हाम्रो संविधान प्रदत्त अधिकारहरू चाहिँ हनन भयो भनेर भोलि हामी पनि 2 बजे त्यहाँ जाँदैछौँ। अब हामीले यस्तै हो, किनभने तपाईँ हामी युवा हो, कोही कुनै पार्टीमा होला, कोही कुनै जातिको होला, कोही कुनै धर्मको होला, यसमा विवाद गरेर फाइदा छैन। समग्र हामी राष्ट्रवादी हौँ होइन, एकछिनमा भन्दैछु, र राष्ट्रवादी समग्र हौँ।
होइन, हामी त सुन्नुहोस्,
सरिता गिरीको केसमा जनता समाजवादी पार्टीले त ऊ गरिसकेको छ नि त, तपाईँको चाहिँ स्पष्टीकरण सोधिसकेको छ, यहाँहरूको मिडियाबाट पनि आएको छ, तपाईँले बुझ्नु भएको छ होइन। र त्यसको
त्यसको रिजल्ट के आयो?
होइन, मसँग उहाँको डिस्कस।
रिजल्ट तपाईँको र यसो गरौँ, यसो
म तपाईँलाई एउटा कुरा भन्छु, हामी लकडाउनको कानुन उल्लङ्घन बापत यदि राज्यले हामीलाई दोषी ठहर्छ भने हामीलाई राज्यले सजाय गरोस्। हामी राष्ट्रको स्वार्थको निम्ति हामी हर किसिमको सजाय भोग्न पनि तयार छौँ भनेर मानसिक भौतिक रूपमा रेडी भएर आएको। हामी यहाँ अनसन गर्छौँ, सक्यौँ भने ज्ञापन पत्र बुझाउँछौँ। मैले
खारेज गर, खारेज गर,
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
देशद्रोही सरिता गिरी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कसरी? किन किन यो ब्यानर किन?
यो चाहिँ
तपाईँ अपमान नगर्नुहोस्, हक छैन, हक छैन, जानुहोस् जानुहोस्,
यो ब्यानरमा तपाईँको हक छैन, होइन, तपाईँले कब्जा गर्न सक्नुहुन्न।
होइन,
ज्ञापन पत्र हाम्रो कुरा भएको छ, हामी दिन्छौँ।
दिएको छैन, उहाँलाई बोल्ने टाइम दिएको छैन, बोल्ने दिएको छैन, यो हुँदैन, यो पार्टी
हामी भैलो गरेर होइन,
सारा राष्ट्रिय मिडियाले खिचिरहेछ,
कार्यालयभित्र यो हुँदैन।
हामी 77 जिल्ला जनताले हेरिरहेछन्, बुझ्नुभयो?
हामीमाथि खबरदार, हातपात होला।
आज समाजवादी पार्टी कार्यालयमा तपाईँले अपमान गर्नु भने जनताले मूल्याङ्कन गरिन्छ।
होइन, तपाईँलाई केही अपमान गरेको छैन, तपाईँकै
राष्ट्र स्वाधीनताको
एउटा अपाङ्ग आउनु भएको छ, मधेसी देशभक्त आउनु भएको छ,
अपाङ्ग तपाईँले भन्नुभयो, नाटक गर भन्नु, नाटक हो यो, चल्छ यो नाटक। राष्ट्रको लागि हामी आएको,
सच्चा देशभक्त 3 करोड नेपाली जनताको आवाज हो।
हामी शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगरौँ है।
हस्तक्षेप गर भने समाज पार्टी अब
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्त मधेसी
मुर्दाबाद, मुर्दाबाद,
ए सर, अलि सोसियल डिस्टेन्समा बसिदिनु न,
पहाडी हिमाली एक हौ,
एक हौँ, एक हौँ,
सोसियल डिस्टेन्समा काम गर्नु त मिडिया धेरै।
देशभक्तहरूको आन्दोलन जारी छ, यो अनसन जारी छ।
जारी छ, जारी छ,
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पदको लोगो थुत्नै पर्छ।
थुत्नै पर्छ, थुत्नै पर्छ।
थुत्नै पर्छ, थुत्नै पर्छ।
देशभक्तहरूको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हजुर, हामी यसै गरी अनसन गरेर बस्नेछौँ यहाँ दिनभरि।
हामी यो राष्ट्रको लागि लडेको, राष्ट्र रहे हामी रहन्छौँ।
हाम्रो तेस्रो हो। पहिलो दिन उहाँ पुण्य सर, त्यसपछि तपाईँको चाहिँ दोस्रो दिन हाम्रो चाहिँ नरनाथजी र आज तेस्रो दिन हाम्रा नरबहादुर विष्टजी हुनुहुन्छ।
लिपुलेख पत्र कालो पनि होइन भन्ने, भोलि यो मान्छे नेपाल पनि होइन भन्ने छैन।
उहाँ अनसन हुनुहुन्छ, पहिलो दिन म बसेको थिएँ, दोस्रो म पुण्य गौतम, दोस्रो दिन उहाँ नरनाथ गौतमजी, आज उहाँ
रिले अनसन हो यो हाम्रो, होइन? म नरनाथ गौतम 14 सदस्य जिल्लाले मलाई चिन्छ।
क्यामेरा म अटाउन खिच्नै पर्यो सर, के गर्नु, मेन्टेन
नरबहादुरजी बस्नु भएको छ। हामी हट्नेवाला छैनौँ,
कसैले यो
मेन्टेन नै हुँदैन क्या।
होइन, जबसम्म सरिता गिरीले
सर, तपाईँहरूको अनसन कति समयलाई हो?
हामी गेटैमा बस्छौँ, जाउँ
गेटैमा
होइन हुनु नै
गेटैमा, होइन गेटमा बस्ने हाम्रो अधिकार हो।
छोडिदिनु न भने
हामी गेटमा बस्छौँ, होइन हामी गेटमा बस्छौँ, होइन होइन जबरजस्ती होइन, हाम्रो अधिकार हो, संविधानले दिएको राइट हो।
संविधानले दिएको राइट हो यो, होइन?
होइन होइन, किन मिल्दैन?
प्लिज, हामी राष्ट्रको
हामी देशको पक्षमा हो, यो
मिल्छ,
भोलि देशको पक्षमा, जनताको पक्षमा, कानुन
राष्ट्रको पक्षमा हो, नेपालीको स्वाभिमानको पक्षमा हो।
देशको स्वाधीनताको रक्षाको निमित्त, देशको
परिवर्तनको पक्षमा, समृद्ध नेपाल सुखी नेपाली पक्षमा हामी छौँ। सरकार नेपाल
सार्वभौमसत्ता रक्षाको निम्ति।
सरिता गिरी मुर्दाबाद, सरिता गिरी मुर्दाबाद।
रक्षाको निमित्त
तब भोलिका भविष्य राम्रो हुन्छ। यस्तो राष्ट्रघाती
अब हामी उहाँलाई यो दबाब के हो भने सभासद
अफिसमा पनि जान्छौँ हामी भोलि। राष्ट्रिय स्तरका सबै पार्टीहरूलाई यो संविधानले के भनेको छ भने यो पार्टीले मात्रै उहाँलाई सांसद पदबाट हटाउन सक्ने हुनाले सबैभन्दा ठुलो दबाब हामी दिन्छौँ।
समाजवादी पार्टी मात्र होइन, सबैमा जान्छ।
होइन, केही नगर्नु, यहीँ बस्छ, म सत्याग्रहमा म अनसन बस्छु।
होइन होइन, यो हुन्न, यो एकान्तमा राष्ट्रको सवालको कुरा हो। यहाँ तपाईँको एकान्तमा गएर यो
हजुर, होइन, मिल्दैन, यहीँ खुलेआम कुरा
खुलेआम कुरा गर्नुपर्छ, यो लुकी थापी कुरा नगर्नु।
गर्दैनौँ।
भारतीय नागरिक डिस्टर्ब यो डिस्टर्ब हो, कसलाई डिस्टर्ब हो, को त डिस्टर्ब गर्ने?
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरू एक हौँ।
ओभर आइडेन्टिटी होइन, हामी देशभक्त नेपालीहरूले डिस्टर्ब हुन्न होइन, तपाईँ त्यो गर्नुहुन्न
होइन, किन देशभक्तहरू हामी जान्छौँ? होइन, किन म जान्छु? म उपेन्द्र यादव।
यो कम्पाउन्डभन्दा भित्र हुँदैन।
हस्तक्षेप नगरौँ, यो हस्तक्षेप मुर्दाबाद।
हजुर,
यो होइन, तपाईँले
हामीलाई किन त्यहाँबाट यहाँ हामी त्यहाँ बस्छौँ, अनसन हो।
त्यो त हामी मान्छे तर हाम्रो मान्छे भनेको समाजवादी पार्टी त्यहाँ हो नि त।
तपाईँहरू गएर दमन गर्नुहोस्, हामी त्यहाँ जान्छौँ।